कर।
कति ठाउँ बत्ती राख्ने ल भन्नु त?
एक ठाउँ टोइलेटमा, एक ठाउँ त्यहाँ म सुत्ने ठाउँमा, दुई ठाउँ भयो।
दुई ठाउँ भयो।
एक ठाउँ फेरि त्यहाँभित्र राखिदिने पकाउने ठाउँमा चाहियो।
भित्र खाना पकाउने ठाउँमा चाहियो।
फेरि यहाँ भित्र बाहिर गर्ने पर्दै पर्दैन, उसले चाडो चाहियो।
पर्ला के रे? चावडा चाहिए।
यसलाई कता लाउने हो, यता लाउने हो कि उता?
के यो?
यो बिजुली होइन र?
यो बिजुली हो तार हो र आमा।
होइन के हो?
दिनरात सपना नि बिजुली बिजुली देख्न सक्यो आमाले।
बिजुली बिजुली भनिछु। एउटा पत्रकार कहिले आउने त नि, लिन्छन् कि भन्छु।
ए आमा, यहाँ विकास सरले गर्नुहुन्छ अरे नि,
हजुर। ए विकास भने त यतैको नाति हो कर।
हो र?
नाति।
उहाँले गर्नुहुन्छ अरे वायरिङ।
ल त्यसैले गर्ने भए त भयो त कर, भयो।
उहाँलाई बोलाउन पर्यो, त्यहाँबाट अब वायरिङ सुरु गर्न पर्यो। म त भनेपछि त आउँछु पो आमा।
आउनुहुन्छ, लौ ल।
अलि यसो गरेर बोलाउँ है। यसरी तपाईँ उभिनु त धौ भयो छैन, भयो छैन।
भाउ छैन, भाउ छैन।
अब बत्ती बाल्ने आमा, यहाँ टोइलेट आने बत्ती राख्न पर्यो। कतिवटा बत्ती राख्ने टोइलेटमा
एउटा भए त होला कर।
होला र?
हुन्छ, एउटा भए त हुन्छ।
हुन्छ।
झल झल त केला हो त।
झलझल्ती चाहियो क्या आमा, वरिपरि जताततै झलझल्ती चाहियो।
एउटा भए यहाँ, अब एउटा त्यहाँ सुत्ने ठाउँमा, एउटा भित्र पकाउने ठाउँमा,
एउटा बाहिर पनि चाहियो, उज्यालो बाहिर चाहियो नि त फेरि बाहिर।
बाहिर। बाहिर भनेपछि कतिवटा चाहियो?
एउटा दुईवटा तिनवटा चारवटा, चारवटा त चाहियो बत्ती जो।
चारवटा। त्यो फेरि के हो भयो? बोल चाहियो।
बोल्छ आमा, चारवटा एकैचोटि बोल्छन्।
ए हो र? ल भयो।
टिभी हेर्ने कि नै? टिभी
हेर्दै कर। अरू त मैले त के भने हो नि, तिनी नानीले मलाई टिभी ल्याइदिनु भन्थ्यो, कस्तो हो त र टिभी भने।
कस्तो रहेछ टिभी?
त्यहाँ त उहाँ हेरेँ, अरू त्यहाँ कहाँ टिभी त्यो हो त, यो यस्तो हो त कर, त्यही नाच्ने गिदाउने हो त। यस्तो हो त। तिनी नानीले त मलाई त टिभी ल्याइदिनु भन्थे भने, यस्तै हो। अरू त्यसलाई त बिजुली चाहिन्छ अरे भने फेरि, अरू बिजुलीमा त हुन्छ भने। त्यहाँबाट त्यसलाई
पहिला आमा अब बिजुली जोडौँ, अब बुढेसकालले छो छ, त्यहीँ रेडियो सुने पनि हुन्छ।
हुन्छ मलाई भो मलाई चाहिन्न, त्यो टिभी सिभी चाहिएन मलाई, चाहिन्न मलाई टिभी चाहिएन।
धेरै धेरै आश पनि गर्ने होइन कि आमा? चाहिन्छ आमा टिभी त चाहिन्न।
मलाई त्यही रेडियो बजाइछु, समाचार सुन्छु। है भरे कता कता लोटी भन्छन् के भन्छन्।
खै त सिगरेट
सिगरेट फाले फाले, अहिले पत्रकार आउँछन् यहाँ गोदा हाल्यो भने फालिन्छन् भनेर फाले छैन।
फाल्न साँच्चै हो?
साँच्चै फाले छैन, छैन,
त्यसै कहाँ लुकाउन हो क्या?
लुकै छैन,
म लुकाउन होइन, पत्रकार आउँछ भने फाल्दिनँ हौ।
लुकै छैन, लुकै छैन। पत्रकार अहिले आउँछन् यहाँ गोदा छायो भने त भन फाले।
कति राम्री हुन है आत्त गाँठे। पत्रकार आउँछन् भनेर सबै चिज।
कपाल कोरे, त्यहाँबाट यी साडी लाएँ, पत्रकारले ल्याएको पोड्का बाने, त्यहाँबाट चोलो लाएँ, त्यहाँबाट अब आउँछन् केटा भने।
चुरोट त्यसो भए खान छोड्न आमा।
खाना थोरै फाले, पत्रकार कस्तो खान्छु फेरि।
ए हामी गएपछि बल्ल खाने हो त।
खाने हो
पिर्छु फेरि भन्दा नखाए के हुन्छ र आमा?
होइन। त्यो सिगरेट र चा छोड्न सकिनँ नानी, चिनी पनि नखा भन्छन्, त्यो चा खाइन भने हिँड्नै सक्दिनँ, सिगरेट खाइन भने मन भुलाउने हो।
बरु त्यो चियाको सट्टा तिनी हर्लिक्स सर्लिक्स राखेर खाए हुन्छ के रे?
त्यो होर्लेस त भए खानेको दिनदिनै कहाँबाट हो त?
यहाँ आउनुहोस् त्यसो भए, यहाँ आउनुहोस्। तपाईँलाई हर्लिक्स हो नि त, यस्ती आमा हुनुहुन्छ तपाईँ त आमा। यहाँ आउनुहोस्, यहीँ मेरो यहाँ खुट्टा बस्नु।
कहाँ बसु? यहाँ बसु? ए पत्रकारका कहाँ बसु?
कहाँ कहाँ बस्नु ल।
हुन्छ ल ल, यी हो, यिनै चाट्ने हो, यिनै खाने हो, अन्त मोटाउने हो। ल यी मलाई त पाउ त यस्तो ल्याइदिन्छन् करी।
भयो हुन्छ कि नै?
भाउ त कर भाउ।
भएन क्या?
अब यो 2 महिना गराउँछु थोरै थोरै खाएर।
धेरै धेरै खाने हो, एकै महिना गराए फेरि लिम्ला के। तर फेरि त्यो धेरै खाना नि हुन्न आमा, फेरि बिपी हाई हुन्छ, त्यहाँ ढल्लेला, त्यहाँ तपाईँ ढलेपछि म कहाँ आउने हो र?
धेरै त खान हुन्न, फेरि हाई प्रेसर गरौँ त।
थाहा त होला के रे?
यो चाय खाने हो,
चिया खाने हो, लौनुस्।
यो चा खाने हो। ल
अनि यो कालो
यो कालो हो, यो चाट्ने हो।
कसरी खान्छन् यसलाई?
हेर है, चम्चाले झिक्ने अथवा यहाँ ल्याउने, त्यहाँबाट लप्प चाट्ने, लप्प चाट्ने,
लप्प चाट्ने, लप्प नचाटे के हुन्छ र?
मिठो हुन्छ त। त्यहाँ त फेरि त्यो चाट्ने, यसलाई फेरि चा पकाउने, त्यहाँबाट यति धुलो हाल्ने, त्यहाँ त मङ्ग बसाउँछ, अन्त मिठो हुन्छ।
हो र।
हो यसलाई कसो गराएर हो नि। हजुर यो फेरि यता राख्नु,
लौनुहोस्, दुईवटा समातेर हाँसिदिनुहोस् उहाँ।
ल्याइदिनु हो, कता कता कहाँ कहाँ हुनुहुन्छ ल्याइदिनु हो। यो त साँच्चै हो ल्याइदिएर।
तपाईँ त आमा बिहान 9 बजीसम्म सुत्नुहुने रहेछ।
म त 9 बजे सुत्छु, त्यही यति चा ओछ्याना लैदिन्थेँ, त्यहाँ त्यही खान्छु, घाम लाग्छ भन्दा बल्ल उठ्छु,
नातिनीले लैदिनुहुन्छ ओछ्याना हो र?
लैदिन्थेँ।
नातिनीको त अस्ति नै आमा सानो भयो भन्नुहुन्थ्यो नि। ए ठुलो।
ल ठुलो
स्कुलको ड्रेस आमा।
स्कुलको भयो त कति ल लैजा है, कता गइस् नातिनी?
ल हेर्नु त, ल हो नानी, ल यो स्कुलको ड्रेस तिमीलाई है। ल
ल
ल ल राख्नु, लाउनु कौन कहाँ उता के हुन्छ राख्न कसले
म त यो त भित्र लान्छु, यता लान्छु, यता कर ऊ त खाइदिन्छन्, केटाकेटी पनि आउँछन्, मान्छे पर्छन्, त्यहाँबाट लगेर टिपेर लैजाने भयो भयो त कर।
ल नि भयो।
यता लुकायो भने त गान्थे, यति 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 खान्छु कर।
यति यति खाने, यता लुकाए पार, यता लुकायो भने त तपाईँले चापी लाउनु न होला, खुसी आएर चोर्छन्।
यता लुका म बस्नसम्म यतै राख्छु, आउनु त आउँछन्।
आउँछन्।
फेरि म हिँड्दाखेरि उता बाक्सा छ, बाक्सा हात लगा,
बाक्सा लुकाउनुहुन्छ?
बाक्सा लुकाउने हो, न त खाइदिन्छन् कर लैदिन्छन् कर।
लोभी बुढी,
ए भने
लोभी हुनुहुन्छ तपाईँ?
म त लोभी छुती, खाना कि छुतीको
कान कि म्याम प्यारी पनि हुनुहुन्छ।
प्यारी पनि छु, संसारले प्यारो गरेर
प्यारो गरेर तपाईँ प्यारी हुन।
त्यस्तो यस्तो ल्याइदिएछ कर, होइन त हेला गर्ने हो त किन ल्याइदिन्थ्यो संसारको प्यारी माया गर्ने हो त।
सबैले माया गर्छन् नि त।
अमेरिकाको केटीले अब यस्तो गरिदिएछन् कि
तपाईँलाई त घोडा दुखे के के दुखे भन्ने मैले फोन गर्दा त्यही भन्थे।
मेरा घुँडा पनि दुख्छन् नानी, अनि साँप्रा पनि दुख्छन्। अब बुढी भएँ, नसा गऱ्यो भने त रिडियोले, नसा चेप्पे भन्छ को रेडियोमा भन्छ कर, त्यही त होला कर।
नसा गरे भन्छ तपाईँलाई?
नसा चेप्पे छन् रे, अब यिनी नसा के गर्ने त?
अब यो खाएपछि निक्लिन्छ होला।
अब हुन्छ केही खाएछ त निक्लँदैन कर, निक्लन्छन्, ननिक्दै यहीँ दाबिन्छ, न त मर्छु के भयो त।
हुन्न र, निक्लिन्छन् निक्लिन्छन् क्या? होइन त्यस्तो त मर्न त हुन्न आमा।
अब उमेश त छैन, दिन छैन, अब आज मरे पनि त्यस्तै, भोलि मऱ्यो भने त्यस्तै।
छ बल्ल त होइसी
नि पत्रकारले ल्याइदिएको त खाम लगाएर खाना खाना त बाँच्न पर्यो,
खान्छ नि त बाँच्न पऱ्यो कि यहाँ, हामी आउँछ नि त बाँच्न पऱ्यो कि आमा?
तपाईँहरू आउनुहोस् भने बाँच्न पर्यो भन्छु कर। काले ल यस्तो बस्छु पत्रकारसित भेट्नुहुन्थ्यो भनेर भएन कर, भएन।
भएन आमा, भएन।
ल आए मेरा छोराहरू हुन्।
अब आमा त्यहाँ दाइलाई बोलाउनु लगाइदिएछौँ, बिजुली उ गर्ने दाइलाई बोलाएपछि यहाँ कुरा गरौँ अब एकछिन। बिजुली अब म फेरि अर्कोचोटि आउँदा यहाँ झिलिमिली हुन पऱ्यो के, त्यो तरिकाले जान्छु म आमा।
लौ त्यसैलाई भन्नुहोस्, त्यसैले बनिन्छ।
अहिले तपाईँले भन्नु होला यहाँ राख्ने बत्ती, यहाँ राख्ने, कहाँ कहाँ राख्ने हो ठ्याक्क भन्नु, तपाईँलाई कहाँ कहाँ राख्दा सजिलो हुन्छ। त्यसपछि तिनी बत्ती बाल्ने चाहिँ मैले लिएर आउँछु, बत्ती बोल्ने है।
हुन्छ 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 हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ। ए खै त छोरो खै
हुन्छ हुन्छ। छोरो त बौलाएको काँटा उस्तो, आ त 4-5 दिन भयो उयो फुलबारीमा होला कर आउन, यति बनाउनु त आयो त, खाडाले पनि खनो, भित्र खाडामा गाडो लाओ, त्यहाँबाट ढुङ्गा निकालो सबै।
आएनन् हो नि त यहाँ। आएको काम त सबै जाने छन् फेरि।
अब उनीहरूले भन्दा त्यसले चाँडै गाह्रो लाउँछ।
लाउँछ लाउँछ।
त लु ठ्याक्कै ठुक्कै बनायो, त्यहाँबाट तिनी भाँगाले पैसा लगे, मलाई पनि चाहिन्छ पैसा भन्नु, मैले म यस्तो यस्तो काम गरेपछि मलाई चाहिन्छ भनौँ।
काम गरेको त चाहियो त के स्वादी।
3 दिन 4 दिन रक्सी खाने, उतै ढल्ने, उतै सुत्ने, कहाँ सुत्नु कहाँ बस्नु
अब मिटर चाहियो, अब कालो तार चाहियो, अब कतिवटा तपाईँलाई 4वटा बल्ब भनेपछि 8 ठाउँ 8वटा 4x4 का बोर्ड लाए चार्जिङ गर्ने होला होइन, 7 4का बोर्ड लाग्छन्।
चारवटा ब्लक। हजुर।
अनि अब पुलाप चाहिए गर्दाखेरि लगभग 8-9 हजार जतिको खर्च आउँछ होला।
8-9 हजार त्यो उसलाई मात्र खर्च लाग्यो। अनि फेरि त्यो
त्यो पछि फेरि यो महसुल तिर्न पऱ्यो, यहाँ अलि महसुल तिर्न छैन होला वडामा होइन, यो बिजुलीको अलग समिति छ क्या।
महसुल पनि तिर्नुपर्छ। हजुर हजुर हजुर। आमाले कतै केही कुरा गर्नु भएन, मेरो घरमा बत्ती बालिदियो भनेर कहीँ वडा मुदी कतै जानु भएन, तपाईँ त छिमेकी नै पर्नुभयो।
छैन।
खै एकचोटि गर्नुभएको थियो कि के हो त्यतिखेर यहाँ खासै यो महसुल त तिर्न पऱ्यो व्यक्तिले, जो महसुल तिर्न नसकेको कारणले चाहिँ गाउँपालिकाले सोलर दिने भनेर एउटा सोलर दिएको थियो कि।
हजुर हजुर।
अब सोलर त त्यस्तै
हजुर हजुर।
सोलर दिएको थिएँ।
हो, सोलर सधैँभरिलाई हुँदैन, अब केही क्षणलाई अब बिग्रिरहेको छ होइन।
हुँदैन।
सोलर भनेको ब्याट्री ड्यामेज हुने कार्यक्रम हुन्छ, त्यो भइसक्यो होला। अब सोलर पनि सायद बल्दैन होला जस्तो
आमा, तपाईँले त्यहाँ आफूसँग पैसा नभएर बिजुली बाल्न सक्नु भएको थिएन?
हजुर। त्यो पैसा नभएर त नानी, पैसा भए त बालिँदा पैसा चाहिन्छन् भन्छन्।
कति भयो आमा यो गाउँमा बिजुली आएको?
भयो 4-5 वर्ष त भयो के हो, 7-8 वर्ष भयो।
भयो, 7-8 वर्ष।
त्यहीँ बोल्छ त्यहीँ बोल्छ त्यहीँ बोल्छ।
8 वर्ष भयो। अँ
एउटा यो बिजुली यो तार यो खम्बा यहाँ आउँला गाडिदिएको हो, यो अर्धैको खम्बा हो, यो घमिरको र अर्धैको हुनाले अठ्याङ बठ्याङ पऱ्यो भन्थेको शोभा खरले त्यही भनेका हुन्।
अँ अँ ए अँ हजुर।
ऊ ल्याइदिएको थियो, सोह्र ल्याइदिएको थियो र अर्खाबाङबाट अहिले किन्ने भने 2200 पर्छ, आउँ यो फ्रीमा भनेर ल्याइदिएका हुन्।
अँ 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 हजुर, बिग्रो है त्यो।
अब बालै बिग्रियो, तिनी ताना छिनेर अब तिनी के हुन्, तार छैनन्
फेरि आमा त्यो बिजुलीमा फेरि त्यस्तै तार छिनेर भन्दै जोड्न जानु होला, नजानु होला, झुन्डाउँछ आमा, फेरि मार लाग्यो बटार्छ, त्यो गर्न हुन्न है त्यस्तो हुन्छ।
जान्न मार लगा बेटा बेटा मार मार त। ल हुन्छ हुन्छ गरिदिनु, हुन्छ,
अब त आमा बिजुली बत्ती बल्ने भयो, खुसी हुनुहुन्छ? अब उहाँले हामी 2-4 दिनपछि फेरि आउँछौँ, उहाँले गर्नुहुन्छ काम, कति पैसा लाग्ने हो उहाँलाई तिर्छौँ हामीले है, हुन्छ नि?
खुसी हुन्छु कर। अँ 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 ल हुन्छ हुन्छ ल, तपाईँले तिर्दा त भयो त कर।
अँ तपाईँलाई तिर्न पर्दैन।
ल मलाई केही चाहिएन।
अँ
ल यही नातिले बनिदिन्छन्, यिनीहरूले बनिदिन्छन्, जे के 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 सामान चाहिन्छ यिनीहरूले ल्याउँछन्, मलाई थाहा छैन।
हजुर। अँ
छोरो त्यस्तो बौला छ, त्यसलाई के थाहा र।
अनि हजुर त छिमेकी नै पर्नुहुन्छ आमाको होइन? आमाको अवस्था चाहिँ कस्तो थियो योभन्दा पहिला?
यसभन्दा पहिला त एकदम विडम्बना चाहिँ थियो घर।
हजुर
यो घर पनि अर्को मास्टर यहाँ ज्ञानबहादुर छेत्री दाइले बनाइदिनु भएको।
हो, ज्ञानबहादुर सरले बनाउनु भएको। अलि नजिक आउनु न।
यसमा पनि हामीले नि सहयोग गरियो होइन, काम गर्नलाई यताउति सहयोग गरियो।
हो हजुर, हो हजुर।
त्यसै अहिले त अब पत्रकार भाइरल आमै हुनुहुन्छ घर, त्यसले गर्दा नि अहिले त यतिकन सहज भएको छ उहाँलाई, राम्रै छ अहिले, सजिलो भएको छ
अँ अहिले सजिलो भएको छ।
धेरै धेरै भयो मलाई, धेरै सहायता भयो।
पहिलाभन्दा, धेरै सजिलो भएको छ। घर थिएन, घर बन्यो, टोइलेट बन्यो होइन।
है भरे
हजुर एकदम।
खानापिनाको लागि अब रासन सासन तपाईँहरूले ल्याइदिनु भएको छ भने ल्याइ आउँछ।
ल्याइदिनु हो है भरे नि खाएँ।
त्यसले गर्दा अहिले एकदम सहुलियत भएको छ यहाँलाई।
अनि छोराको अवस्था चाहिँ अहिले कस्तो छ?
छोराको अवस्था त अब उहाँलाई एकचोटि
हामीले जहिले आउँछौँ हामीले कहिल्यै भेटाउन सकिएन कि उहाँलाई चाहिँ।
यहाँ चाहिँ यही टोइलेट बनाउँदाखेरि उहाँलाई ज्याला दिन्छौँ काम गर भन्ने जस्तो कुरा गर्नुभएछ उहाँ ठेकेदारहरूले लिएर काम गर्नुभएको थियो।
हजुर।
अब त्यस्तै मानसिक सन्तुलन अलि गडबड छ उहाँको।
हो, हामीले त उहाँलाई पनि अब भैरवा पनि लगेकै थियौँ होइन?
लानु हो त्यत्रो लाख रुपियाँ
ल तपाईँहरूले इलाज गराउनु भएको, यहाँ आएपछि
गराउनु भएको।
लगेर नानी लानु
दबाई नखाने यताउति, अब अलि जाँड पानीमा अलि बल गर्ने जस्तो होइन, अब जसले एउटा खाना दिन्छ त्यहीँ काम गर्ने त्यहीँ सुत्ने जस्तो अवस्था छ।
हजुर। हजुर,
आएकोलाई हामीले सम्झाउने काम त गर्छौँ, अब सम्झाएर लाग्दैन,
लाग्दैन।
सम्झेर लाग्दैन है, झन् उल्टै गाली गर्नुहुन्छ होला।
अब उल्टै गाली गर्ने, खाएपछि बौलाउने, अब त्यो बौलाइ त होइन।
ए खाएपछि अब यही बाटाको नभए नि खोला भए नि भयो, जहाँ भए नि सुत्न, त्यही जङ्गलमा भए नि भयो,
हजुर।
हजुर
त्यस्तो नि के छ।
वायरिङ गर्न अनि महसुल तिर्नलाई अब त्यसपछि मिटर बक्स ल्याउनु पर्यो, कति टाइम लाग्छ हजुरलाई?
हजुर, टाइम एक हप्ताभित्र हुन्छ।
एक हप्ताभित्र हुन्छ?
हजुर
हामी अर्को हप्ता आउँदा हुन्छ?
हुन्छ
हुन्छ भने त म हजुरलाई फोन गर्छु।
हुन्छ।
एक हप्तापछि आमा घरमा बिजुली बल्छ अब,
ल हुन्छ हुन्छ हुन्छ, ल खुसी भएँ खुसी भएँ।
खुसी हुनुहुन्छ?
ए यिनी नातिले भन्दैन हुन्,
अँ नातिनीले काम गरिदिनुहुन्छ उहाँको तपाईँको।
नातिले काम गर्दैन, तपाईँहरू फेरि पैसा बोकेर आउने त्यही त होला।
अँ हुन्छ आमा, हुन्छ, भइहाल्छ।
ल ल ल हुन्छ हुन्छ, ल भयो खुसी खुसी भएँ खुसी भएँ।
खुसी हुनुहुन्छ आमा अब?
गरिदिउ ए बरै लाउना खाना ओढ्ना दोथाउना ए यिनै छोराले गरिदिए, मेरा यिनी छोरा हुन्।
ल आमा। दर्शकवृन्द, हजुरको नाम के रे सर?
मेरो विकास सुनार।
विकास सुनार। दर्शकवृन्द, हामी यति बेला डल्लि आमाको घरमा छौँ। आमाको घरमा हामीले चाहिँ अब बिजुली बाल्ने तयारी गरिरहेका छौँ। अब अर्को हप्तादेखि आमाको घरमा बिजुली बालेको तपाईँहरू पनि देख्न सक्नुहुन्छ। हामीले अर्को भिडियो पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
नमस्ते।